शताब्दी हिन्दू मूलवासी मुक्तिको शताब्दी हौँ।
सबैभन्दा हामीले आफ्नो है अस्तित्व र पहिचान सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हामीले धेरै कुरा सिक्दैछौँ, सिकेका छौँ र हामी हाम्रो अधिकारलाई प्राप्त गरेपछि मात्रै हामी चाहिँ के भरे मान्छे बनिने रहेछौँ है। नत्र हामी चाहिँ हिजोको जुन शासन सत्ता चलाउने बाहुनवाद, हिन्दूवाद, अतिवाद है, यिनीहरूले चाहिँ हामीलाई सधैँ नै दबाएर, सधैँ नै होच्याएर होइन, पैतालाको धुलोसम्म भन्न भ्याएको चाहिँ स्थितिमा पुगिसकेका रहेछौँ। तर आज हामी एक दुई गरेर हामी सयौँको सङ्ख्यामा चाहिँ हामी र लाखौँको सङ्ख्यामा चाहिँ हामी चाहिँ वृद्धि भइसकेको छौँ। त्यो चाहिँ किन वृद्धि लाखौँको मात्रै भइरहेको छ भन्दाखेरि त चेतनाको हिसाबले हो नि त होइन। मान्छे चाहिँ उही हो होइन, मै हो। अनि जो हामी जति पनि आफ्नो समुदायका हामी छौँ, आफ्नो समुदाय गर्व लाग्छ नि होइन, हो त्यो पनि हो। तर पनि त्यसभित्र हामी एक हौँ चाहिँ कसरी भन्दाखेरि हाम्रो चेतनाले हामी चाहिँ अब लाखौँको सङ्ख्यामा वृद्धि भइसकेको छौँ। हाम्रै मान्छे पनि तपाईँको हिन्दूवाद अतिवादको चाहिँ घोडा बनेर होइन एकदम अहिले त्यही कुरामा मात्रै ध्यान दिएर हिँडिरहेको छ। पार्टी भनेपछि ज्यान दिने आफ्नै मान्छेहरू छ, टाढा टाढा जानु पर्दैन। हामीले इतिहास हेर्दाखेरि टाढा गइरहनु पर्दैन। तर त्यस्ता त्यो अतिवाद, हामीलाई त्यो शोषण दमनहरू देशमा हामी मूलवासी मङ्गोललाई दबाएर राखेको त्यो इतिहासहरूलाई चिरफार गरेर होइन, हामी चेतनाको हिसाबले चाहिँ हामी अब लाखौँ चाहिँ हामी चाहिँ के भएको छौँ त सङ्ख्यामा चाहिँ हामी।
सङ्खुवासभा जिल्ला भनेको हामी धेरै सक्रियता छौँ, हामी धेरै मेहनती छौँ, हामी धेरै सहनशील छौँ, हामी धेरै लगनशील छौँ र हाम्रो यो जिल्लाको जिल्ला अधिवेशन भर्खरै हिजो भएको छ र आज समापन समारोह छ। त्यसकारणले हाम्रो केन्द्रीय सदस्यज्यू पनि यहाँ पालेर हामीलाई धेरै सहयोग गर्नुभएको छ र हामीले हिजो निर्वाचनबाट चाहिँ हामी हाम्रो पदहरू जिम्मा लिएका छौँ र यो पद जिम्मा लिएर हामी निष्क्रिय भएर मैले त पद पाइहालेँ भनेर श्रीमतीलाई सुनाएर हामी निष्क्रिय भएर चाहिँ दङ्ग भएर बस्ने समय छैन र त्यस कारणले हामी जागृत भएर, एकरूपता भएर, काँधमा काँध, हातमा हात मिलाएर हामी अगाडि बढ्ने आवश्यकता चाहिँ अहिले यो समयले महसुस ल्याएको छ र त्यस कारणले हामी यो बैठक बसेर मात्रै, सभा चलाएर मात्रै हुँदैन। हामी गाउँ गाउँ, गल्ली गल्ली, बस्ती बस्ती गएर हामीले चाहिँ प्रशिक्षण दिनुपर्छ, हामीले सदस्यता बढाउनुपर्छ। त्यो भयो भने हाम्रो यो उत्थान र उमङ्ग साथ अगाडि बढ्दै जान्छ भन्ने मलाई सम्पूर्ण विश्वास आत्मामा लागेको छ। त्यस कारणले चाहिँ हामी अब आगामी दिनदेखि यो नेपाल सरकारको चुनाव आइरहेको छ। यस पश्चात हामी टिम मिलेर को कता जाने, को कता जाने, बढी टिम पनि होइन, 4जना 6जनाको टिम मिलेर हामी गाउँ गाउँ छिरेर हामीले चाहिँ सदस्यता चाहिँ नवीकरण गर्नुपर्छ। सदस्यता चाहिँ हामीले अत्याधिक बहुमत ल्याउनुपर्छ। त्यस कारणले हाम्रो माथि गएर चाहिँ दह्रो हुन जानु सक्छ। त्यो भएर हामीले चाहिँ निकै ध्यानपूर्वक, होसियारपूर्वक हामी अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरू समग्र मेरो आग्रह निवेदन छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र।
जय मङ्गोल, जय मूलवासी। यस सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिकाको मङ्गोल नेसनल अर्गनाइजेसन।
डाक्टर गोपाल गुरुङको ऐतिहासिक दोस्रो सङ्खुवासभा जिल्ला अधिवेशनमा सम्पूर्ण मनोनित हुने साथीहरूमा धेरै धेरै मेरो शुभकामना छ। आउने दिनहरूमा पनि धेरै राम्रो काम गरेर जनताको सँग चाहिँ समक्ष चाहिँ आफ्नो भिजनहरू पुर्याएर राम्रो काम गरेर चाहिँ जानुहुनेछ भन्ने मेरो शुभकामना उहाँहरूलाई। आउने दिनहरूमा सम्पूर्ण र त्यसै गरेर हाम्रो यस सङ्खुवासभालाई मङ्गलमय बनाउनको लागि ठुलो भूमिका खेल्नुहुनेछ भन्ने म आशा राख्दछु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त, जय मङ्गोल, जय मूलवासी।
अब यस नयाँ समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले एक मुष्टमै हामी यस सङ्गठनलाई मङ्गलमय बनाउने छौँ। र मेरो भूमिका पनि, म कोषाध्यक्षको भूमिका पनि म अवश्य पनि यस सङ्गठनलाई राम्रोसँग निभाउनेछु। र यो भूमिका तपाईँहरूले मलाई यस सङ्गठनको कोषाध्यक्ष दिनुभएको छ र यसमा
साउन्ड अलिक ठुलो भयो। ठिक छ, ठिक छ।
अवश्य पनि म यस कोषाध्यक्षको भूमिका निर्वाह गर्नेछु। तपाईँहरूले विश्वास गरेर मलाई कोषाध्यक्ष बनाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा हामी यस सङ्गठनको जिल्ला टिमले अवश्य पनि Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनलाई जिल्ला नभई नेपालको 77 जिल्लामा सङ्खुवासभा जिल्ला त यस्तो सङ्खुवासभा जिल्ला चाहिँ यति मङ्गलमय, सबैभन्दा 77 जिल्लाभन्दा अगाडि बढाउनेछ यो टिमले भन्ने मैले आशा लिएको छु। र हाम्रा टिमहरूले अवश्य पनि साथ सहयोग र हाम्रा यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई पनि साथ सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र आजदेखि हामीले यस माटोलाई समातेर कसम खाइसकेका छौँ, किनकि हाम्रो धेरै चिज गुमिसकेको छ। त्यही भएर यो देशमा हामीले धेरै चिज गुमायौँ। अझै हामीले अझै बुझ्यौँ भने अझै कति गुमाउनु बाँकी नै छ। त्यस कारणले हामीले यसलाई चाहिँ अति नै महत्त्वपूर्ण तरिकाले हामीले बुझ्नु पनि पर्ने हुन्छ सङ्गठनको विषयमा। र अवश्य पनि बुझ्नुहुनेछ भन्ने आशाको साथ म यस मङ्गोल नेसनल अर्गनाइजेसन सङ्खुवासभा जिल्लाको कोष अध्यक्षको हैसियतले म यहाँहरू समक्ष कटिबद्धता मेरो भूमिका निभाउनेछु भन्दै यहाँहरू सबै यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र।
हुन्छ, यहाँ उपस्थित हुनुभएका केन्द्र नरेन्द्र मङ्गोल र यहाँ भाइ हाम्रो मङ्गोलको जिल्ला अध्यक्ष मङ्गोलज्यू र यो सम्पूर्ण उपस्थिति हुने जति पनि भाइ बहिनी र मैले मान्नु परे सम्पूर्ण मेरो साइन अनुसारको सम्पूर्ण मङ्गोललाई मेरो जय मङ्गोल। यो मङ्गोल चाहिँ हाम्रो एउटा अधिकार र हाम्रो एउटा चाहिँ जस्तै अहिले हाम्रो जुन हामी चाहिँ एउटा होइन, अरू यो चाहिँ बाहुनको संस्कारमा, रीतिमा हामी चलेका छौँ र हामीहरू चाहिँ होइन त्यसमा चलेका छौँ। त्यस कारणले आज हाम्रो पनि अधिकार, हाम्रो अधिकार आफै आफै जन्मेको भूमि र अरूले चलाएको हुँदाखेरि त्यस कारणले त्यो अधिकार चाहिँ आफैमा लिउँ भन्ने कुरा आज तपाईँ र म यो ठाउँमा गठन हुनु परेको छ। जस्तै यो मङ्गल अहिले दोस्रो अधिवेशन टिम बाँध्नु भएको छ। त्यसले चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो मङ्गल साथीभाइहरूलाई चाहिँ यो हाम्रो चाहिँ कति मानिसहरूले, म चाहिँ भन्छु यो चाहिँ धर्म हो, यो चाहिँ पार्टी हो भनेर भन्छ, तर म चाहिँ यो चाहिँ तपाईँहरूले मङ्गल टिमहरूलाई चाहिँ घृणा गर्छौ भने त्यो चाहिँ आफैलाई घृणा गरेको है। यो चाहिँ धर्म होइन, यो चाहिँ पार्टी होइन, तर आफ्नो अधिकार आफूले बनाउनु हो। त्यो चाहिँ तपाईँ र मैले त्यो चाहिँ गुमायौँ भने तपाईँ र मैले यो आफूलाई नै घृणा गरेको हो भनेर मैले चाहिँ गाउँघरतिर सम्झाउँछु। अनि आज तपाईँ र मैले मङ्गल अथवा सबै मङ्गलवासीहरू चाहिँ हामी एक हुन्छौँ भने यो अधिकार तपाईँ र मैले हाम्रो अधिकारले खोज्न सक्छौँ, नभए हामी अरूकै अधिकारमा हामी बस्छौँ र हामीलाई अप्ठ्यारो हुन्छ, हामी कहिल्यै पनि माथि जान सक्दैनौँ। तब एकअर्कामा हामी एक मुठी अथवा 5 औँलाको मुठी हुन्छ भने एक औँलाको मुठी हुँदैन। त्यस कारणले त्यस्तै सबै मिलेर मङ्गलहरू मिलेर हामी अगाडि बढ्छौँ भने हाम्रो अधिकार हाम्रो कब्जामा ल्याउँछौँ र हामीलाई सहभागी सबै साथीहरूलाई हुन आवश्यक छ भनेर चाहिँ म भन्न चाहन्छु। हुन्छ, यो दोस्रो अधिवेशनको टिम साथीहरूले पनि गाउँघर अथवा मङ्गल साथीहरूलाई सम्झाउन सक्नुहुनेछ। अनि यो चाहिँ हाम्रो अधिकार हो र यो चाहिँ हामी जन्मेको भूमि हो। यो जन्मेको भूमिलाई हाम्रो अधिकारमा हामीले उपभोग गर्नु पाउँछ भन्ने तपाईँहरूले एउटा प्रेरित गर्नुहुन्छ। प्रेरित गरेर चाहिँ फेरि अर्को आउँदो वर्षमा, आउँदो अधिवेशनमा मङ्गलहरू धेरै हुनुहुनेछ भन्दै म यही दुई शब्द यहीँ राख्दै जय मङ्गल, जय मङ्गलवासी।